नेपाली महिला भलिबल टोलीकी सबैभन्दा अग्ली खेलाडी हुन् सरस्वती चौधरी। उनको उचाइ 6 फिट 1 इन्च छ। उनी नेपाली महिला भलिबल टोलीकी सर्वाधिक सफल स्पाइकर समेत हुन्। उनी एपीएफ क्लबबाट घरेलु लिग खेल्ने गर्छिन्। थुप्रै कीर्तिमान उनको नाममा बनेका छन्। थुप्रै अवार्ड उनका हातले थापेका छन्। काबा नेसन्स लिग भलिबल प्रतियोगितामा भारतलाई हराएपछि उनको चर्चा एकाएक चुलिएको छ। राजनीतिक दलका नेताहरूले पनि भलिबल खेलाडीलाई बधाई तथा शुभकामना दिएर आफूलाई भलिबल प्रेमी भएको देखाउन खोजिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत विरुद्ध नेपाली टोलीले राम्रो खेलेको र सरस्वती चौधरीले उत्कृष्ट प्रदर्शन गरेको फेसबुकमा लेखेका थिए। सरस्वतीले पश्चिमाञ्चलको फिस्टेल स्कुलबाट व्यावसायिक भलिबल करियर सुरु गरेकी हुन्। उनले नेपाली खेलकुदको प्रतिष्ठित पल्सर स्पोर्ट अवार्ड 2070 को लोकप्रिय खेलाडीको पुरस्कार जितेकी थिइन्। सरस्वतीलाई 2070 सालमा नेपाल भलिबल संघले वर्षको उत्कृष्ट खेलाडीबाट पुरस्कृत गरेको थियो। उनले सशस्त्र प्रहरी आइजिपी कप भलिबलमा उत्कृष्ट खेलाडी हुँदै स्कुटर र 2079 सालमा ढोरपाटन डबल लिग भलिबलमा राइजिङ खेलाडी हुँदै स्कुटर पुरस्कार पाएकी थिइन्। त्यस्तै 2080मा उनले चौथो टाइगर कपमा पनि उत्कृष्ट खेलाडीको अवार्ड पाएकी थिइन्। धनगढीकी सरस्वतीले 2071मा प्रथम दक्षिण एसियाली आमन्त्रण भलिबलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेकी हुन्, जुन प्रतियोगितामा नेपालले श्रीलङ्कालाई हराउँदै रजत पदक जितेको थियो। उनी जापान गएर भलिबल प्रशिक्षण लिएकी छन्। सरस्वतीले जापानमा युनिभर्सिटी अफ तिसुकुवामा करिब 1 महिना प्रशिक्षण लिएकी थिइन्। युनिभर्सिटीको छात्रावृत्तिमा उनले जापानमा प्रशिक्षण गर्ने अवसर पाएकी हुन्। विदेशी युनिभर्सिटीमा प्रशिक्षण गर्ने सरस्वती पहिलो नेपाली महिला भलिबल खेलाडी हुन्। प्रशिक्षणका क्रममा सरस्वतीले युनिभर्सिटी टिमबाट समेत खेल्न सक्ने अपेक्षा गरिएको थियो, तर त्यो सम्भव हुन सकेन। कैलालीको धनगढीमा जन्मिएकी उनको उचाइ भने भलिबल खेल्न उपयुक्त थियो। 12 वर्षमै 5 फिट 7 इन्च अग्ली सरस्वतीलाई स्थानीय प्रशिक्षक विष्णु चौधरीले भलिबल खेल्न सुझाएका थिए। सरस्वतीलाई प्रशिक्षण दिन सके भविष्यमा राम्रो खेलाडी बन्ने विश्वास विष्णुको थियो, तर सुरुवातमा सरस्वतीको रुचि भलिबलमा थिएन। पछि बिस्तारै आकर्षित हुँदै गइन् र सुदूरपश्चिमबाट भलिबल यात्रा सुरु गरेकी सरस्वतीले पछि फिस्टेल एकाडेमीमा भलिबल सिकिन्। नेपाली राष्ट्रिय टोलीमा डेब्यू गर्दा उनी क्विक स्पाइकर थिइन्, तर पछि उनले आफ्नो पोजिसन चेन्ज गरिन् र अहिले ओपन स्पाइकर छिन्। 26 वर्ष पुगेकी सरस्वतीको अहिलेसम्म विवाह भएको छैन। उनी छिट्टै विवाह गर्ने तयारीमा रहेको उनका साथीहरू बताउँछन्। सरस्वती स्वयंले चाहिँ तत्काल विवाह नहुने बताउँदै आएकी छन्।